नेपाली टेलरमा तपाईलाई स्वागत छ। पहिलो घटना। साथीहरू, मेरो नाम मनिष हो। भनिन्छ कि औँसीको रात एक डर लाग्दो रात हुन्छ। यस्तो रातको बेला नराम्रो शक्तिहरू, आत्मा, पिशाच, भूत प्रेतहरू यिनीहरू निकै शक्तिशाली हुने गर्दछन्। तर जहाँसम्म मलाई थाहा छ कि सबै आत्माहरू नराम्रा हुँदैनन् र सबै आत्माहरूले हानि नोक्सानी गर्न खोज्दैनन् र नराम्रो आत्माहरू जति पनि छन् उनीहरू भने दुई प्रकारका हुन्छन्। एउटा हामी मानिसहरूलाई सिधा सिधा हानि नोक्सानी गर्छन् भने अर्को चाहिँ हामीलाई हानि नोक्सानी गर्न त खोज्छन्, तर उनीहरूसँग हामीलाई हानि नोक्सानी गर्ने त्यति शक्ति भने हुँदैन। यस्तो आत्माहरूले चाहिँ हामीलाई भ्रम पैदा गराउँछन् र उनीहरू हामीहरूसँग खेलवाड गरिरहेका हुन्छन्। यदि त्यति बेला हामी समझदार भएनौँ भने उनीहरूले हाम्रो ज्यान पनि लिन सक्छन्। सायद त्यो रात मेरो भाग्य एकदम राम्रो थियो। साल 2058 तिरको कुरा हो। त्यो दिनहरूमा म सहरमा बोर्डिङ स्कुलमा पढ्ने गर्थे। त्यति बेला म कक्षा 8मा पढ्दै थिएँ। त्यति बेला कुनै चाडपर्वका कारण हाम्रो स्कुलको छुट्टी सुरु भएको थियो। म दिउँसोतिर स्कुलबाट घरतर्फ निस्किएँ। मसँग भने खासै धेरै सामानहरू थिएन। मसँग केवल एउटा कपडाको ब्याग थियो जसमा दुई जोडी कपडा थियो। त्यसपछि म एउटा बसमा चढेर 4 घण्टाको यात्रा गरेपछि आफ्नो गाउँ जाने बाटोमा बसबाट ओर्लिए। जब म बसमा यात्रा गर्दै थिएँ त्यति बेला भने घाम डुब्दै थियो र जब म बसबाट ओर्लिए अँध्यारो भइसकेको थियो। समयको भने मलाई त्यति अड्कल भएन, किनभने त्यति बेला समय हेर्न मसँग कुनै घडी थिएन। तर एउटा कुरा थियो जसले गर्दा हामीलाई समयको अड्कल हुन्थ्यो। गाउँतिर भने 7 बजे भन्दा अगाडि नै पसलहरू बन्द हुने गर्थ्यो र जब म बसबाट ओर्लिएको थिएँ मैले यति बुझिसकेको थिएँ कि समय 7 बजे भन्दा बढी भइसकेको छ भनेर। बसबाट ओर्लिने बित्तिकै म सिधै आफ्नो गाउँतर्फ हिँड्न थालेँ। यहाँबाट भने मेरो गाउँ करिब 2 किलोमिटर जतिको टाढा थियो। त्यति बेला गाउँमा पुग्न भने कुनै बस रिक्सा पाइँदैन थियो, त्यसैले मलाई 2 किलोमिटर हिँडेर नै जानुपर्ने थियो। र अनौठो कुरा के थियो भन्दाखेरि आकाशमा चन्द्रमा कतै देखिरहेको थिएन। मेरो चारैतिर एकदम अन्धकार थियो। अँध्यारो भएका कारण मैले बाटो राम्ररी देखिरहेको थिएन। त्यही पनि म टाढा दूरीमा रहेका घरहरूको उज्यालोले बाटो खोज्दै अगाडि बढिरहेको थिएँ। हिँडेको करिब 15-20 मिनेटपछि अचानक मैले कोही देखिरहेको थिएँ। उनीहरू मभन्दा एकदम टाढा थिए, तर मैले उनीहरूलाई देख्न सकिरहेको थिएँ। हिँडेर केही अगाडि पुगेपछि मैले देखेँ कि उनीहरू दुईवटा केटी थिए। उनीहरू बाटोको एकदम बिचमा उभिएका थिए। उनीहरूलाई हेर्दा भने उनीहरू लगभग मेरै उमेरका लागिरहेका थिए। म भने केही नबोली चुपचाप उनीहरूको छेउबाट अगाडि बढ्न थाले। तर त्यही बेला उनीहरूले भने कि
यहाँभन्दा अगाडि नजाऊ, खतरा छ, बरु फिर्ता गइहाल।
सुरुमा त मलाई उनीहरूको कुरा अनौठो लाग्यो अनि सोच्दै थिएँ कि यति राति यस्तो अँध्यारोमा त्यो पनि बाटोको बिचमा किन उभिएका होला नि यिनीहरू भनेर। त्यही पनि म भने जहाँको त्यहीँ उभिएको थिएँ। मलाई लाग्यो कि सायद उनीहरू हराएको होला अथवा बाटो बिर्सिएका होलान् भनी। त्यसपछि म उनीहरूको नजिक गएँ अनि सोधेँ, को हो हजुरहरू, कुन गाउँको हो? त्यसपछि उनीहरूले फेरि त्यही भने,
यहाँभन्दा अगाडि नजाऊ, खतरा छ, बरु फिर्ता गइहाल।
अनि फेरि मैले भने, होइन मलाई जानुपर्छ, मेरो गाउँ आउन अब धेरै समय छैन। मेरो गाउँ अब एकैछिनमा आइहाल्छ। उनीहरू भने जुडुवा दिदी बहिनी जस्तो थिए। मैले उनीहरूलाई हेर्दै सोधेँ, तिमीहरू घर जाँदैनौ कि तिमीहरूले बाटो बिर्स्यौ? तर उनीहरूले भने मेरो कुनै प्रश्नको पनि जवाफ दिएनन् र फेरि त्यही कुरा दोहोऱ्याउँदै भने,
यहाँभन्दा अगाडि नजाऊ, खतरा छ, बरु फिर्ता गइहाल।
उनीहरूले बारम्बार एउटै कुरा भनेको सुन्दा भने मलाई निकै अनौठो लागिरहेको थियो। त्यहाँ भने कतै छेउछाउबाट मासु जलिरहेको गन्ध आइरहेको थियो। त्यो गन्ध खप्न नसकेका कारण अब भने म उनीहरूको कुरालाई ध्यान नदिँदै छिटो छिटो अगाडि बढ्न थालेँ। केही अगाडि पुगेपछि भने मलाई पछाडि हेर्न मन लाग्यो। पछाडि हेर्न भने मैले चाहिरहेको थिएन, किनभने म उनीहरूको अनौठो कुराले डराएको थिएँ। त्यही पनि उनीहरू त्यहीँ छन् कि छैनन् भनेर हेर्न चाहन्थे। त्यसपछि मैले बिस्तारै टाउको घुमाएर पछाडि हेरेँ। पछाडि हेर्दा भने ती दुईटै केटीहरू त्यहाँ थिएनन्। उनीहरू बिलाइसकेका थिए। त्यो देखेर मेरो ढुकढुकी एकदम बढ्न थाल्यो र म झन छिटो छिटो तेज गतिमा अगाडि हिँड्न थालेँ। केही अगाडि पुगेपछि अचानक मैले देखेँ कि तीनजना आइमाईहरू मेरो अगाडि हिँडिरहेका थिए। ती तीनजना आइमाईहरूले पुरै बाटो नै छेकेर हिँडिरहेका थिए। उनीहरू तीनैजनाले सेतो सारी लगाएका थिए र उनीहरूको टाउको पछ्यौरीले ढाकिएको थियो। उनीहरूलाई देख्ने बित्तिकै भने म बिस्तारै हिँड्न थालेँ, किनभने उनीहरू एकदम ढिलो, त्यो पनि बाटो छेकेर हिँडिरहेका थिए। जब म 4-5 पाइला हिँड्थेँ भने उनीहरू 1-2 पाइला मात्र अगाडि बढ्थे। म पनि उनीहरूको पछाडि पछाडि उनीहरू जस्तै बिस्तारै बिस्तारै हिँड्न थालेँ। तर त्यति बेला पनि म बारम्बार पछाडि फर्किँदै हेर्दै थिएँ, किनभने अब मलाई डर लागिरहेको थियो। अचम्मको कुरा यो थियो कि यस्तो अन्धकार अँध्यारो रातमा पनि मैले उनीहरूलाई राम्ररी प्रष्टै देखिरहेको थिएँ। अन्तत मैले आफूलाई सम्हाल्न सकिनँ। म भित्र एकदम डराइरहेको थिएँ। अघि नै दुईटा केटी भेटेको थिएँ भने अहिले अगाडि तीनवटा आइमाई। उनीहरू को थिए मलाई थाहा थिएन। त्यसपछि मैले सोचेँ कि अब यस्तै चलिरह्यो भने पक्कै मलाई केही न केही नराम्रो हुन सक्छ भनी। त्यसपछि म अघि नैको भन्दा एकदम छिटो छिटो हिँड्न थालेँ। उनीहरूको छेउबाट उनीहरूलाई उछिनेर अगाडि पुगेँ। उनीहरूलाई उछिनेर के 4-5 पाइला हिँडेको थिएँ, मैले उनीहरूमध्ये एकजना आइमाई हाँसिरहेको आवाज सुने। अनि मैले सोचेँ कि कतै यी आइमाईहरू मेरो गाउँको त होइनन् भनी। त्यसैले मैले पछाडि फर्किएर हेरेँ। जब म पछाडि फर्किएँ, मेरो त मुटु नै बाहिर आए जस्तो भयो। उनीहरू तीनजनाको अनुहार एउटै थियो र उनीहरूले आफ्नो सेता आँखाले मलाई हेर्दै अनौठो किसिमले हाँसिरहेका थिए। त्यो देखेर मेरो शरीर सुन्न भयो। म एकदम डराइरहेको थिएँ। उनीहरूको त्यो डर लाग्दो अनुहार देखेर म छिटो छिटो तेज गतिमा भाग्न थालेँ। म हिँडेको बाटो कहाँ गइरहेको थियो र म कहाँ भाग्दै थिएँ, मलाई त्यसको केही अत्तो पत्तो भएन। त्यो बेला म केवल अगाडिबाट आएको उज्यालोलाई पछ्याउँदै उतै भाग्दै थिएँ। मेरो सास फुलिरहेको थियो, त्यही पनि म पुरै तागत लगाएर दौडिरहेको थिएँ। त्यसपछि म केही अगाडि पुगेर कुनै चिजसँग ठोकिएर लोट्न पुगेँ। हातमा चोट लागेको थियो, त्यसैले दुखिरहेको थियो। मेरो चप्पल पनि टुटेको थियो।
मलाई दुखाइ भन्दा पनि बढी डर लागिरहेको थियो। त्यसैले म अगाडि बढ्न थालेँ। केही अगाडि पुगेपछि मलाई लाग्यो कि मैले ती तीनजना आइमाईहरूलाई धेरै पछाडि छोडिसके भनेर। त्यसपछि चित्त बुझाउन भए पनि म पछाडि फर्किएर हेरेँ। मैले टाढा टाढासम्म कोही पनि देखिनँ। त्यसपछि म भने अलि ढुक्क भएँ। तर जब म अगाडि फर्किएँ, म त फेरि झसङ्गै भएँ। अब भने ती तीनजना आइमाई मेरो अगाडि थिए र मतिरै अगाडि बढ्दै थिए। त्यही सेतो सारी, त्यही सेतो आँखा र अनुहारमा डर लाग्दो अनौठो खालको मुस्कान। उनीहरू मतर्फ आइरहेको देखेर म दौडिन थालेँ। अब भने म पहिला भन्दा एकदम छिटो दौडिरहेको थिएँ। केही दूरीमा अगाडि एउटा आगोको उज्यालो देखिरहेको थियो। सोचे कि त्यहाँ केही मद्दत पाइन्छ कि भनेर म भने दौडिरहेको थिएँ। त्यसपछि केही दूरीमा पुगेपछि भने मलाई महसुस भयो कि त्यहाँ त कुनै घर थिएन र त्यो कुनै आगो थिएन, त्यो मसान घाट थियो र त्यहाँ चिता जलिरहेको थियो। जानी नजानी म जुन बाटोतर्फ दौडदै थिएँ त्यो मसान घाटको बाटो थियो। त्यही बेला ती तीनजना आइमाईहरू हाँसिरहेको आवाज फेरि मैले सुने। उनीहरू हाँस्दा यस्तो लागिरहेको थियो कि उनीहरूको जालमा म फसिसके भनेर। तर त्यही बेला मैले अगाडि फेरि त्यही अघि नैको दुईटा केटी देखेँ।
हामीले भनेका थियौँ त, अगाडि नजाऊ, खतरा छ।
म भने ती दुई केटी भन्दा पनि ती तीनवटा आइमाईहरूलाई देखेर निकै डराइरहेको थिएँ। म बोल्न समेत सकिरहेको थिएन। मेरो पुरै शरीर चिसो भएर कामिरहेको थियो। म यो सोच्दै थिएँ कि यो रात मेरो अन्तिम रात हो। म चिच्याउँदै रुँदै थिएँ। तर त्यही बेला ती दुईटा केटीले आफ्नो हात उठाएर इसारा गर्दै भने,
हिँड हामीसँग, छिटो हिँड।
मलाई भने उनीहरू को थिए थाहा थिएन, तर उनीहरूको कुरामा भने मलाई विश्वास लाग्न थालेको थियो। त्यसपछि म केही नसोची ती दुई केटीको पछाडि दौडिन थाले। ती केटीहरू भने निकै छिटो थिए। उनीहरू दौडिरहेका भने थिएनन्, हावामा उड्दै अगाडि बढिरहेका थिए। धेरै अगाडि पुगेपछि भने ती दुईवटा केटीहरू अचानक हावामै बिलाए। त्यसपछि म डराएर त्यहीँ उभिएँ। अनि जब मैले ध्यान दिएर अगाडि हेरेँ, मैले देखेँ कि म भन्दा केही दूरीमा घरहरू थिए। घरहरूबाट बत्तीको उज्यालो आइरहेको थियो। यसको मतलब म गाउँको एकदमै नजिक आइपुगेको थिएँ। त्यसपछि म दौडदै घर पुगेँ। जब म घरको बाहिर पुगेँ, मैले देखेँ कि तीनवटा सेतो बिरालो ढोका बाहिर बसेका थिए। उनीहरू एउटै रङका थिए। उनीहरू भने मलाई हेरेर अनौठो आवाजमा रुन थाले। त्यो देखेर मेरो हालत नै खराब भयो। त्यो तीनवटा बिरालो भित्र मैले त्यो तीनवटा डरलाग्दी आइमाई देखिरहेको थिएँ। घरका परिवारलाई बाहिर बोलाउन समेत मैले सकिरहेको थिएन। तर फेरि मेरो भाग्यले मेरो साथ दियो। त्यही बेला बुबा लट्ठी लिएर बाहिर आउनुभयो र त्यो बिरालोहरूलाई धपाउन थाल्नुभयो। हट, एक त औँसीको रात, त्यसैमाथि हाम्रो घर अगाडि रुँदैछ, हट। त्यसपछि सबै बिरालोहरू यताउता भाग्न थाले। बिरालोहरू भागिसकेपछि बुबाको ध्यान मतिर गयो। मेरो हालत देखेर बुबा दौडिँदै मतिर आउनुभयो अनि भन्नुभयो, के भयो तँलाई? यहाँ किन उभिएको छस् र त किन यति काँपिरहेको छस्? त्यसपछि उहाँले मलाई छुनुभयो। उहाँले छुने बित्तिकै भने म चक्कर लागेर बेहोस भएँ। त्यो बेला मेरो शरीर मिर्गी रोग लागे जस्तो छटपटाइरहेको थियो। जब पनि म होसमा आउँथे त्यसको केही छिनमा फेरि बेहोस भइहाल्थे। यस्तो मलाई लगातार 2 दिनसम्म भयो। त्यसपछि बुबालाई शङ्का लाग्यो कि मलाई कुनै आत्माको कालो छाया परेको छ भनेर। म ठिक भएपछि भने मैले सबै घटनाबारे बुबालाई बताएँ र त्यो दुई केटीबारे सोधेँ। बुबाले पनि त्यो दुई केटीबारे केही थाहा नभएको भन्नुभयो। तर ती दुई केटी को थिए जसले मेरो ज्यान बचाएका थिए? दोस्रो घटना। नमस्कार साथीहरू, मेरो नाम सन्दीप हो र यो घटना आजभन्दा करिब 6 साल अगाडिको घटना हो, जब म गुल्मीमा बस्ने गर्थे। एक रात सधैँजसो म रातिको खाना खाएर मोबाइलमा गीत सुन्दै थिएँ। त्यति बेला भने मेरो काका बुटोलबाट घर आउँदै हुनुहुन्थ्यो। उहाँलाई तल चोकमा लिन जानुपर्छ भनेर म सुतेको थिएन। काका भने रातिको करिब 9:30 बजेतिर चोकमा आइपुग्नु भएको रहेछ। घरबाट चोकसम्म पुग्न भने करिब आधा घन्टाको समय लाग्थ्यो। त्यसैले काकालाई लिन भनी म घरबाट मोबाइलमा गीत बजाउँदै टर्च लाइट बाल्दै हिँड्दै थिएँ। बीचमा भने एउटा सानो जङ्गल पनि थियो। मलाई चोकमा पुग्न त्यही जङ्गलको बाटो हुँदै जानु पर्थ्यो। म भने गाउँमा बस्ने भएकाले भूत प्रेतमा विश्वास गरे तापनि डर भने खासै लाग्दैन थियो। हुन त म कहिल्यै भूत प्रेतसँग अगाडि परेको छैन, सायद त्यसैले डर कम भएको होला। जब म जङ्गलको बाटोमा प्रवेश गर्न थालेको थिएँ, त्यति बेला एउटा सेतो कपडा बाटोको बिचमा हावामा फरफराइरहेको थियो। त्यो देखेर मेरो त आङ नै सिरिङ्ग भएर आयो। त्यो सेतो कपडा कहाँबाट आयो, कति बेला आयो, मैले केही थाहा नै पाएन। म भने जहाँको त्यहीँ उभिएको थिएँ। मैले चुरोट पिउने भएकाले मेरो प्यान्टको गोजीमा सधैँ लाइटर राख्थेँ। मैले त्यही लाइटर निकालेर आगो बालेँ। आगो बाल्न साथ त्यो हावामा फरफराइरहेको सेतो कपडा हावामै बिलायो। त्यसपछि भने डरका कारण अब काकालाई लिन जाउँ कि नजाउँ भनेर म सोच्दै थिएँ। तर आधा बाटो आइसकेकाले बरु काकालाई नै लिन जाने भनेर मैले निर्णय गरेँ। त्यसपछि म चुरोट पिउँदै अघि बढेँ। अहिले भने सबै सामान्य भएको जस्तो मलाई महसुस भयो, तर अघिको हावामा फरफराइरहेको सेतो कपडा सम्झँदा भने डर लागिरहेको थियो। त्यसैले म अघि नैको भन्दा छिटो छिटो हिँड्दै थिएँ। मसँग भने 3वटा चुरोट थियो र 2टा भने मैले भ्याइसकेको थिएँ र तेस्रो चुरोट बालेर पिउँदै हिँड्दै थिएँ। जब तेस्रो चुरोट पनि सकियो, त्यही बेला एउटा जङ्गली जस्तो देखिने मान्छे मेरो अगाडि आएर ठिङ्गै उभियो। मैले फेरि पनि तर्साउन दियो होला भनी सोचेर लाइटर छिटो छिटो बालिहालेँ, तर यो पालि भने लाइटरले केही पनि असर गरेन। त्यसपछि मैले पनि मान्छे नै होला भनी सोचेँ, तर त्यो मान्छेको पहिरन भने एकदमै अनौठो खालको थियो। शरीरमा तिखा तिखा काँडाको जस्तो माला, कपाल भने एकदमै लामो, दाँत भने राक्षसको जस्तो एकदम तिखो, कानमा गोलो गोलो ठुलो झुम्का, घाँटीको तल भने एउटा कङ्कालको टाउको पनि झुन्डिएको थियो। त्यसपछि त्यस अनौठो मान्छेले मलाई प्रश्न गर्यो, कहाँ जाँदैछौ? अनि मैले पनि भने, काकालाई तल चोकमा लिन जान लाको नि। त्यसपछि त्यस मान्छेले फेरि भन्यो, त्यसो भए अगाडि बीच बाटोसम्म सँगै जाऊँ न त, त्यसपछि तिमी चोकतिर लाग। त्यसपछि मैले पनि हुन्छ भनी हामी सँगै हिँड्न थाल्यौँ। हिँडेको एकैछिनमा त्यस मान्छेको गन्तव्य आइपुग्यो। त्यहाँ भने कुनै घर थिएन, चारैतिर जङ्गल थियो। त्यसपछि त्यस मान्छेले ल अब म लाग्छु भन्दै मेरो काँधमा थपथपाउँदै थियो। जब त्यस मान्छेले मेरो काँधमा थपथपाउँदै थियो, मलाई भने रक्सी लागेर मातेको जस्तै लट्ठ्याउन थाल्यो। त्यसपछि मसँग जे भयो त्यो एकदम डर लाग्दो छ। जब म लट्ठिएर भुइँमा ढलेँ, मलाई त्यस मान्छेले लतारेर कतै लगिरहेको मलाई महसुस भइरहेको थियो। मलाई महसुस भए पनि मैले केही गर्न सकिरहेको थिएन।
म न त बोल्न उठ्न न त हात खुट्टा शरीर हलाउन सकिरहेको थिएँ। मलाई भने यो थाहा भयो कि मलाई लतारेर जङ्गलभित्र लगिरहेको छ भनेर। त्यस मान्छेले भने मलाई घिसारेर जङ्गलभित्र अनौठो ठाउँमा लिएर आयो। त्यो ठाउँमा भने त्यही मान्छे जस्तै अनौठो देखिने एउटी आइमाई पनि थिए। त्यहाँ त्यो आइमाईको अगाडि भने दाउरा बलिरहेको थियो। त्यसपछि उनीहरूले मलाई आफ्नो छेउमा बसालेर मन्त्र भन्दै ढ्याङ्ग्रो ठटाउँदै थिए। म भने अहिले पनि लट्ठिएकै अवस्थामा थिएँ। त्यसपछि केही समयपछि उनीहरूले ढ्याङ्ग्रो ठटाउन बन्द गरे। जब उनीहरूले ढ्याङ्ग्रो ठटाउन बन्द गरे, मलाई लट्ठिन पनि छोड्यो र म होसमा भएको मलाई महसुस भयो। तर जब होसमा आए मलाई झन झन बढी डर लागिरहेको थियो। उनीहरूको शरीर हेर्दा भने अघि नैको भन्दा एकदम ठुलो देखिन्थ्यो। उनीहरू दानव राक्षस जस्तो देखिएका थिए। म डरले काँपिरहेको थिएँ। मलाई यस्तो लाग्यो कि यिनीहरूले मलाई आज मारेर खान्छन् भनेर। त्यसपछि उनीहरूले मलाई प्रश्न गरे, तँलाई के चाहिएको छ भन, हामी सबै तँलाई चाहिएको तेरो इच्छा पुरा गरिदिन्छौँ। तर डरका कारण मेरो बोली निस्किरहेको थिएन। उनीहरूले फेरि मलाई त्यही प्रश्न गरे, तर यो पालि भने मैले काम्दै भने, मलाई मेरो ज्यान प्यारो छ, मलाई अरू केही चाहिँदैन, बरु मलाई केही नगर्नुहोस्, मलाई सुरक्षित छोडिदिनुहोस्। त्यसपछि उनीहरूले फेरि ढ्याङ्ग्रो ठटाउँदै मन्त्र भन्न थाले। उनीहरूले ढ्याङ्ग्रो ठटाउन साथ म फेरि लट्ठिन थाले। मलाई अघि नैको जस्तो मातिएको महसुस भयो। तर केही समयपछि भने मेरो होस आयो। म त्यही बाटोमा पल्टिएको अवस्थामा थिएँ जहाँ त्यो मान्छेले मेरो काँधमा हात राखेको थियो। मेरो कपडा भने घिसारिएका कारण कुनै कुनै ठाउँमा फाटेको थियो। त्यसपछि चोक नजिक भएकोले केही नसोची म चोकतिर दौडिन थालेँ। म त्यहाँ पुग्दा भने 12 बज्न लागेको थियो। त्यहाँ मलाई काकाले प्रश्न गर्नुभयो, यति ढिलो किन गरेको? तँ त धुलो मैलो भएर आएको छस् त, के भयो तँलाई? त्यसपछि मैले काकालाई पहिला घर जाउँ अनि भनौँला नि भनेर हामी घरतर्फ लाग्यौँ। घर पुगेर मैले काका र मेरी आमा बुवालाई सबै कुरा सुनाएँ। त्यसपछि बल्ल थाहा भयो कि त्यो कुनै जङ्गली मान्छेहरू नभएर वन झाँक्री र वन झाँक्रिनी थिए भनेर। उनीहरूले क्षमता भएका बच्चाहरूलाई चिनेर उनीहरूले तन्त्र मन्त्र सिकाउन लैजान्छन् रे र उनीहरूसँग हामीले जे मागे पनि हाम्रो इच्छा पुरा गरिदिन्छन् रे।